Hello YouTube family, दर्शक नमस्ते namaskar, what's up and how are you? I'm fine, hoping you guys are also well. First of all, warm welcome to our YouTube channel. Now you're watching All Rounder 107. So साथीहरू, आज एउटा नयाँ भिडियो सामग्रीको साथमा उपस्थित भएको छु। सो आजको भिडियो चाहिँ के को विषयमा रहेछ भनेर तपाईँले पक्कै पनि टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो आज चाहिँ म एउटा ड्रागन फ्रुट सम्बन्धी भिडियो लिएर आएको छु। अहिले चाहिँ म यो सङ्खुवासभा जिल्लाको खाँदबारी नयाँ बजार टोलमा आएको छु। यहाँ जुन यो नयाँ बजार स्थित बसोबास गर्नुहुने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो जुन व्यवसाय पसललाई पनि अगाडि बढाउँदै सँगै यो ड्रागन फ्रुटलाई पनि बिहान बेलुका जुन खाली रहेको समयलाई चाहिँ प्रयोग गरेर र आफ्नो घरको छतमा खाली रहेको भागलाई सदुपयोग गरेर चाहिँ एकदमै सुन्दर तरिकाले ड्रागन फ्रुट रोप्नु भएको छ। सो आजको भिडियोमा यसैको बारेमा कुरा गर्नेछौँ। सो ढिला नगरी उहाँलाई यस आजको भिडियोमा स्वागत गरिहालौँ। सबैभन्दा पहिला अब यहाँलाई धेरै धेरै स्वागत छ आजको बसाइमा।
धन्यवाद बाबु।
सबैभन्दा पहिला अब छोटो हजुरको परिचय राखिदिनुहोस् न।
म चाहिँ मेरो नाम मुरिन्दा श्रेष्ठ, खाँदबारी 7 कुमार स्टोर भन्छन् है हामीलाई चाहिँ नयाँ बजार।
ए अब आज हामी विशेष गरेर चाहिँ ड्रागन फ्रुट सम्बन्धी नै चर्चा गर्नेछौँ। अनि तपाईँहरूले यो ड्रागन फ्रुट यहाँनिर जुन यो छतमा खाली रहेको भागमा चाहिँ एकदमै सुन्दर तरिकाले रोप्नु भएको रहेछ होइन। अनि तपाईँले जस्तै कसैले तपाईँले ड्रागन फ्रुट भने कस्तो फल हो भनेर सोध्नुभयो भने तपाईँ कसरी परिचय दिनुहुन्छ ड्रागन फलको?
अब म चाहिँ कस्तो भन्छु भने धेरै जसोलाई मैले चाहिँ ड्रागन फ्रुट भनेको प्रायः फलेपछि सबैलाई खाना पनि दिएको छु। यस्तो हो फल्ने रोप्ने तरिका चाहिँ कसरी भने मैले सुरुमा रोप्दाखेरि चाहिँ सानो यत्रो बिरुवा ल्याएर रोपेको, अनि फल्दै फलेन, कहिल्यै फलेन, मतलब 2 वर्ष जति फलेन भनौँ न। अनि हाम्रो काठमाडौँको घरमा पनि छ क्या ड्रागन, अनि घरमा जाँदाखेरि ड्रागन फलेको मलाई त यस्तो लाग्यो कि के गरी फलाउने फलाउने। अनि मैले आएर यो छ नि यो सबै काटेँ, यो ड्रमहरू काटेँ, काटेपछि अनि त्यहाँबाट रोपेँ क्या, सबैमा रोपेँ।
हजुर,
जस्तो यो चाहिँ 1 वर्ष लगभग पुग्दैन फल्न थाल्योदेखिबाट चाहिँ
तपाईँले यो कसरी ड्रागन फ्रुट चाहिँ रोप्नुपर्छ अर्थात् यो चाहिँ राम्रो फल रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? कसैले तपाईँलाई भन्नुभयो कि?
मलाई चाहिँ मैले चाहिँ यस्तो ड्रागन फ्रुट खाँदा स्वास्थ्यलाई राम्रो हुन्छ भनेर सुनेको, अनि खाँदा पनि फर्स्टमा खाँदा धेरै मिठो लाग्यो, धेरै मिठो।
हजुर।
त्यो जस्तो यो ड्रागनको छ नि त्यो भित्र तपाईँको भित्र चाहिँ काटेपछि भनौँ न भाषामा के भन्छ त्यो तिल पसेको जस्तो हुन्छ नि दाना। मलाई सुरुमा खाँदा त्यो तिल कहाँबाट पस्यो होइन, मेरो एकदम धेरै उ लाग्यो। अब यो यसलाई म फलाउँछु, फलाएर खान्छु नि भन्ने मलाई भित्री एकदम उ भयो क्या भित्रदेखि नै। अनि त्यही भएर मैले रोपेको यसलाई। पछि सुरुमा त नफल्दा टेन्सनै लाग्यो, पछि चाहिँ मजाले फल्यो।
ए भनेपछि तपाईँले यो अहिले चाहिँ यो जुन खेर गएको ड्रमहरू अनि यो पानीको जारहरू देख्न सकिन्छ होइन, यसलाई चाहिँ प्रयोग गरेर रोप्नु भएको छ।
हजुर हजुर हजुर।
जो सबै यसलाई तपाईँले मलहरू माटोको तयारीहरू कसरी गर्नुभएको छ सामान्य भाषामा?
मैले सामान्य यसलाई खासै केही गरेको छैन बाबु, मुनिबाट हल्का ऊ बलुवा हालेको छु अलिकति, अनि गिटी हालेको छु, अनि माटो हालेको छु। अनि जस्तो यसलाई मल चाहिँ कसरी गर्छु भने तपाईँको तरकारीहरू केलाएको हुन्छ नि, त्यो एउटा मेरो अहिले स्टोर तपाईँलाई म देखाइदिन्छु, त्यहाँ जम्मा गर्छु। हप्तामा एक दिन त्यसैको पानी हालिदिन्छु क्या,
भनेपछि के भन्छ, तरल पदार्थ पानी झोलमल प्रयोग गर्नुहुन्छ।
झोल त्यसको झोल मल गर्छु। अनि कहिलेकाहीँ चाहिँ यहाँ छिमेकीको गाई छ, अनि त्यहाँ यसो के के दिएर त्यही गाईको गौतमा अलिअलि पानी मिसाएर हो त्यसरी हालिदिने गरेको छु। त्यस्तो खासै त्यस्तो धेरै चाहिँ गर्नु पर्दैन यसलाई,
ए भनेपछि यसलाई त्यस्तो धेरै स्याहार गर्नुपर्ने छैन।
पर्दैन पर्दैन छैन।
अनि तपाईँले यहाँ फलाउनु भएको छ ड्रागनहरू हामीले देखिरहेका छौँ होइन।
हजुर
अनि अहिलेसम्ममा जस्तै एउटा दाना कति ग्रामसम्मको चाहिँ फलाउनु भएको छ?
हजुर। मैले एउटा दाना 9 पोहोर चाहिँ 900 800 9 के अरे भन्छ 900 ग्राम 80 ग्रामको फलेको थियो पोहोर चाहिँ।
हजुर,
यसपालि चाहिँ 900 ग्राम के अरे 30को,
900 ग्राम एउटै दाना,
900 ग्राम र नि 30 फेरि 930 ग्राम भनौँ, 930 ग्राम हजुर, 930 ग्राम।
900 ग्राम अनि 930 ग्राम भनौँ न। ए भनेपछि त निकै ठुलो, झन्डै 1 केजी।
ठुलै फल्छ हजुर, ठुलै फल्छ मल पुग्दाखेरि। तर पोहोर जति ठुलो फलेको थियो यसपालि त्यति ठुलो चाहिँ फलेन, पोहोर अलिक थोरै फलेको थियो, यसपालि चाहिँ अलिक धेरै पनि फलेको छ, त्यही भएर हो कि।
हजुर। ए त्यही त, अब यसलाई चाहिँ जति बाक्लो छोड्यो त्यति सानो फल्छ भन्ने नै मैले सुनेको थिएँ।
हजुर हजुर। यो जस्तो बाक्लो, यो इनार बाक्लो भयो, अनि यो बाक्लो भएपछि चाहिँ अलिक सानो फल्दो रहेछ।
हजुर।
अनि जस्तो सिङ्गल सिङ्गल लाग्यो नि, सिङ्गल सिङ्गल चाहिँ ठुलो ठुलो हुँदो रहेछ क्या।
ए, अनि यसमा जस्तै समस्या रोगहरू चाहिँ जस्तै ड्रागन फ्रुटमा अरू जस्तो बोट बिरुवाहरूमा के के त्यस्तो केही अनुभव गर्नुभएको छ?
लाग्छ नि बाबु, रोगहरू लाग्छ। तपाईँको त्यो पानीको मात्रा यसलाई हुँदै हुनु हुँदैन होइन, केमिकल त झन् छिरिकै हुँदैन। पोहोर एकजना मेरो भाइले यो कमिला लागेको अहिले देख्नुहुन्छ, यो कमिला लाग्यो होइन, अनि कमिला लागेपछि मलाई चाहिँ एकदम टेन्सन भयो, बल्ल ल फलेको छ कमिलै कमिला छ, के गरेर मार्ने भन्दा मेरो एकजना आफ्नै भाइले चाहिँ मट्टी तेल हाल्नुपर्छ राम्रो हुन्छ के अरे कृषिको सरले भनेको भन्यो।
हजुर
मट्टी तेल ल्याएर स्प्रे गरेको बाबु यहाँ हेर्नु त है, यो चोट अलिअलि लागेको चाहिँ यस्तो भयो, यहाँ तल 10वटा बोट मऱ्यो।
हजुर।
अब म त्यसरी 10वटा बोट त्यो नमरेको भए त यसपालि त मेरो ड्रागन कति हुने हुने। केमिकल त यसलाई केही नै पार्नै हुँदैन, हुँदैन, रसायनबाट त एकदम सेफै गर्नुपर्छ यसलाई।
भनेपछि रासायनिकबाट चाहिँ एकदम जोगाउनु भयो। अब कतिपयले चाहिँ मलहरू अब धेरै फलाउनको लागि, ठुलो फलाउनको लागि होइन मल, रासायनिक मलहरू गर्छन्।
होइन, गर्नेले त गर्छन् अरे होइन, तर मलाई चाहिँ थाहा छैन त्यो सम्बन्धी।
तपाईँले चाहिँ जस यो वरिपरि पाइने जस आफ्नै खेर गएको फोहोरलाई चाहिँ मोहोर बनाएर चाहिँ मल प्रयोग गर्दै हुनुहुन्छ।
खेर गएको भनौँ न, खेर गएको जस्तो हड्डीकुटी मासु खाँदाखेरि पनि त्यही हड्डीकुटी त्यही ड्रममा जम्मा गर्यो, अनि के अरे बोसोहरू पनि त्यहीँ जम्मा गर्यो, जुन हुन्छ नि वेस्टेज फोहोर गएको त्यो फोहोर सामानहरू नै अनि त्यहाँ ड्रममा जम्मा गर्छु, अनि त्यसैको झोल हालिदिन्छु, अरू केही गर्दिनँ।
झोलमल प्रयोग गर्नुहुन्छ धेरै जसो चाहिँ।
झोल मल नै हो मैले प्रयोग गर्ने भनेको।
अनि जस तपाईँले अब आफ्नो पर्सनल जस घरकै खानको लागि रोप्नु भएको छ होइन, तर यति धेरै यहाँ त फल्या छ, अब खाएर त सक्नुहुन्न होला होइन, के बेच्नु पनि हुन्छ कि अर्थात्?
यस्तो बेचेको चाहिँ छैन बाबु, अब धेरै छन् इष्टमित्र साथीभाइ फलेको भनेर सबैलाई अब कोसेली कसै आफ्नो मान्छेलाई अब हिजै धरानको दाइ आउनु 8-10वटा त्यतै पठाएँ, उता माइती गाउँतिर अब को कोलाई वरिपरि माइती मामाली हुनुहुन्छ, यही बाँडेको छु।
हजुर। कोसेलीको रूपमा? हजुर।
एक दाना पनि बेचेको छैन अहिलेसम्म चाहिँ।
ए, बेच्नु भएको छैन।
लगभग आज हिजोसम्म मैले 35 केजी जति टिपेँ यो वर्षको, तर 1 रुपियाँ पनि एक दाना पनि बेचेको छैन।
ए हजुर।
अब पसलमा आउनुहुन्छ अनि खाने बेलामा आएपछि अब लु चाखौँ भनौँ होइन, काटो खायो, त्यसरी नै बेचेको चाहिँ छैन।
अनि यो ड्रागन फ्रुट जुन यो रोपाई अर्थात् जुन यो खेती गर्दाखेरि चाहिँ तपाईँ एक्लै गर्नुहुन्छ कि तपाईँको परिवारहरूले पनि सपोर्ट गर्नुहुन्छ?
म आफै अनि हाम्रो स्टाफ भाइहरूलाई खाली हुँदाखेरि लु आऊ केटा लु जाउँ।
हजुर
यो चाहिँ स्टाफ भाइहरूले नै मैले यो डिजाइन यो तार लाउनुपर्छ भने चाहिँ मेरो भित्र आएको, अनि आफू सकिँदैन एक्लै होइन, त्यो भाइहरूलाई लु अब यो तार लगाउँ, यो टायरहरू पनि सबै उनीहरूलाई नै ल्याउनु र मैले लगाउनु लगाएको हो।
हजुर।
स्टाफ भाइहरूसँग नै म उनीहरूकै सहयोग हो।
ए हजुर। ए, अनि जस्तै अब तपाईँको विचारमा होइन, तपाईँले जस्तै अब यो भिडियो हेरिराख्नु हुने जति पनि दर्शकहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ ड्रागन फ्रुटको बारेमा, तपाईँले के सल्लाह दिनुहुन्छ?
हजुर, म चाहिँ यस्तो भन्छु, अब बेच्न भन्दा पनि स्वास्थ्यलाई राम्रो छ, खानुपर्छ। आफ्नो लागि चाहिँ यसो खेर गएको जुन छ नि ड्रम काटेर एक दुईवटा ड्रागन फ्रुट रोप्यो भने त लगभग उसलाई खानाको पुग्छ कि। जस्तो अहिले तपाईँलाई अहिले म अर्को एउटा बोट देखाउँछु, त्यो बोट चाहिँ सबैभन्दा फर्स्टमा मैले रोपेको, त्यो चाहिँ 3-4 वर्ष फल्दै फलेन। यो वर्ष चाहिँ अब यो फलेन भने काटेर फालिदिनु पर्यो भनेर गएको। अहिले लगभग त्यहाँ अस्ति मैले कति 4-5वटा त टिपेर खाइसक्यौँ, अहिले 17-18वटा अहिले देख्नुहुन्छ। त्यस्तो जस्तो एउटा बोटमा फल्दाखेरि पनि स्याहार पुग्यो भने 30-40वटा चाहिँ फल्दो रहेछ क्या यो। त्यो भएकोले गर्दाखेरि जोसँग जे जे छ ठाउँ जति उपलब्ध छ त्यसमा चाहिँ रोपौँ क्या, सबैले रोपौँ। अनि आफ्नो लागि बेच्न त अब रोप्दा पनि हुन्छ, हुन चाहिँ यसको चाहिँ व्यावसायिक खेती गर्दा नि हुँदो रहेछ भनौँ न, टाइम हुँदा हुँदा। तर अब व्यावसायिक खेती गर्नेहरूले चाहिँ एकदम किन्न मतलब घरमै मान्छे आउने, जस्तो मलाई बेच्नको लागि कति मान्छेले फोन गर्छन् क्या, यो ड्रागन बेच्नु होला, दिनु न आधा केजी भयो भने 1 केजी भयो भने दिनु न भन्छन्, तर बेच्ने होइन। म उसलाई चाहिँ ल एकजना लगेर खाऊ है मेरो यो परिश्रम भन्छु, अनि अर्कोपल्ट बेचौँला अनि फेरि ए सक्यो अब बेच्ने त छैन भन्छु क्या। म बेच्न चाहिँ मैले बेच्नेलाई गरेको होइन, तर व्यावसायिक रूपमा गर्दा चाहिँ हुन्छ।
ए
किनभने एकजना बहिनी यहाँ के अरे चन्दनपुरको हुनुहुन्छ, उहाँले 2.5 लाखको बेचेँ भन्नुहुन्थ्यो क्या अस्ति। मैले उहाँसँग पनि 2 केजी किनेर खाएँ 500 रुपियाँ केजीले।
ए हजुर।
उहाँले चाहिँ 2.5 लाखको घरमैबाट मैले युट्युब के अरे फेसबुकबाटै बेचेँ। अथवा
अनि अब हुन्छ, अब हामीले कुराकानीहरू लगभग गरिसक्यौँ। अब एकैछिन हामी यो ड्रागन तपाईँले कहाँ कहाँ रोप्नु भएको छ होइन, सबैतिर म यो क्यामेरा घुमाउँछु।
हजुर ए ल घुमाउनु न, ठिकै छ।
अनि त्यो छ। अनि अब तपाईँले जुन यो हजुरको व्यस्त समय, अमूल्य समय चाहिँ मलाई यो दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर ठिकै छ, आउनुभयो। ल बाबुलाई नै आइदिनु भयो, धेरै धन्यवाद।
अनि जस यो ड्रागन फ्रुट जुन हजुरले छतमा खाली रहेको ठाउँमा चाहिँ एकदम सदुपयोग गरेर, भरपुर सदुपयोग गरेर गर्नुभएको छ।
हजुर हजुर। अनि जस्तो यो ड्रागन तपाईँलाई धेरै अब दोकानमा धेरै तनाव हुन्छ नि त, अनि म चाहिँ धेरै तनाव भएपछि सट्टा माथि चढ्छु, अनि यसलाई अब जस्तो एउटा यो झार भयो, यो झारसार उखालो कहिले के गरौँ, अनि कति यसो हेऱ्यो, अनि अलिकति दिमाग पनि फ्रेस भयो जस्तो हुन्छ क्या, अनि त्यहाँबाट झर्छु म।
हजुर हजुर। यसबाट तपाईँको एउटा मेन्टल के भन्छ मानसिक स्वास्थ्यको लागि पनि तपाईँलाई बोरिङ भएको, तपाईँलाई झ्याउ लागिरहेको समय हो भने
मेन्टल पनि हो हजुर, बोरिङ भयो भने तल धेरै टर्चर हुन्छ नि त पसलमा, अब कति कुरा अब लिनदेनदेखि लिएर मान्छेसँग हरेक टर्चर हुन्छ। अनि यहाँ आयो यसैसँग यी फुलहरू छन् के के छन् यिनीहरूलाई यसो हेरो, यसो छुइछाइ गरो अनि अलिकति फ्रेस भयो जस्तो लाग्छ, अनि तल झर्छु के म।
जे होस् अब मान्छे एउटा प्राकृतिक शरीर हो होइन, प्रकृतिसँग जति लीन भयो त्यति चाहिँ अब हामीलाई एक खालको आनन्द मिल्छ भन्छ नि त।
हजुर हजुर। हो,
सम्भवतः त्यही नै भएको हो।
जस्तो अब यो मल हाल्ने पनि जस्तो दिउँसो भ्याइँदैन नि त व्यस्त भएकोले, ठ्याक्क मेरो दोकानको काम सको कहिलेकाहीँ 12 बजीसम्म म यहाँ यो मल हालिराखेको हुन्छु क्या, कहिलेकाहीँ 11-12 बजीतिर यो ड्रमहरूमा यसरी मल हालिराखिराखेको हुन्छ। अनि कसै कसैले मेरो साथीहरूले रातभरि के कोट्याएको भन्छन् क्या मलाई, होइन किनभने यसलाई पनि माया गर्नु पऱ्यो नि त बाबु, जे चिज पनि छुयो माया गर्यो भने त हुन्छ नि, किनभने अर्काले अब कामै नगरिकन रोप्दै मात्र त हुँदैन नि जे चिज पनि, किनभने यसलाई स्याहार्नु पर्यो, माया गर्नु पर्यो, यसलाई खाना दिनु पर्यो।
हजुर। हुँदैन त्यति।
यसलाई कहाँ अब जस्तो तपाईँले यो देख्नुहुन्छ किरा यहाँ पछाडि हेर्नु त किरा लागेन भन्नुहुन्छ, यो मरिसकेको थियो, मैले यसलाई काम्रो बाँध्न लगाएँ क्या मेरो त्यो स्टाफ भाइलाई, भाइ यो बाँधिदेऊ त भनेपछि त्यहाँ अनि जस्तो त्यहाँ चाहिँ एलोभेराहरू के के दलिदिन्छु, अनि त्यहाँबाट काम्रो बाँध्न लगाएको मैले त्यसलाई।
हजुर। ए हजुर। ए हस् हुन्छ, हजुरको समयको लागि फेरि पनि धन्यवाद होइन। अब हामी फेरि फेरि हजुरको ड्रागन फ्रुट चाहिँ आउनेछौँ, भिजिट गर्ने नै छौँ।
हुन्छ बाबु धन्यवाद। हजुर
सो अहिलेको लागि चाहिँ यति नै राख्छौँ।
ल धन्यवाद बाबा।